समितिको सदस्य हुन पुगेको थिएँ। उद्घाटन सत्र समापन पछि हामी निर्वाचन आयोगको टोलीले निर्वाचनको कार्यक्रम प्रकाशन गरिसकेपछि उम्मेदवार दिने साथीहरूले उम्मेदवार दिनुभयो, निर्विरोध हुने साथीहरू निर्विरोध हुनुभयो, केही पदहरूमा निर्विरोध हुन सकेको थिएन। तत्पश्चात नेकपाको पार्टी एकताको खातिर नेकपाभित्रबाट दुईवटा अध्यक्षका प्रत्याशी उम्मेदवारहरू अगाडि सर्नुभयो र हाम्रो पार्टीको साथीहरूले र म पनि भने तपाईँहरूको पार्टीको दुईटा पार्टीको एकजना साथी उम्मेदवार बनाउनुहोस्, होइन तपाईँहरूबाट एकजना उम्मेदवार बन्न सक्नुहुन्न भने हामीलाई अरू कुनै पद चाहिन्न, नेतृत्व कङ्ग्रेसलाई दिनुहोस् भन्ने खालका कुराहरू उठान भए। अनि उहाँहरूले त्यो दिन तयार हुनु भएन। यद्यपि हामी कङ्ग्रेसको तर्फबाट नेतृत्व छोड्ने कुरामा तयार भयौँ र उहाँहरूको नेतृत्व बिचमा दुईटा नेतृत्व बाबुराम पन्थी र मोहन सिंह ठकुरीको विषयलाई लिएर उहाँहरूको पार्टीभित्र किचलो अगाडि बढ्दै गयो। अन्तत पार्टीको तर्फबाट मलाई लाग्छ मोहन सिंह ठकुरीलाई नेकपाको तर्फबाट केही नेताहरूबाट त्यो खालको चाहिँ आइसकेपछि मोहन सिंह ठकुरी को कुरा अगाडि बढिसकेपछि अनि अर्को दिन त्यही नेकपाका मित्रहरू आएर हाम्रो उम्मेदवारी फिर्ता दिनुहोस् भन्ने जस्ता खालका कुराकानीहरू भए। अनि नेकपाका तर्फबाट उम्मेदवार निर्वाचन समितिमा जानुभएका श्रीकृष्ण सर, निर्वाचन संयोजक केबी दाई, पदम छेत्री, जनमोर्चाको गोविन्दजी लगायतको हाम्रो एउटा बसाइ बस्यो र हामी एउटा निष्कर्षमा के पुग्यौँ भने अब अधिवेशन गर्नुभन्दा कि त निर्वाचनमा जाउँ, प्रकाशन कार्यक्रम प्रकाशन गरौँ, कि चाहिँ मिलाउनेतिर जाने हो भने मिलाउँ भन्ने खालको कुराकानी उठिसकेपछि लगभग लगभग जनमोर्चाको उपाध्यक्ष पद तल एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँलाई तल सहसचिवमा लगेर त्यो चाहिँ नेकपाकै तपाईँहरूलाई पार्टीभित्र समस्या हो भने त्यो मिलाउनुहोस्, ठिक छ केही छैन भन्ने कुरा भइसकेपछि लगभग अब मिल्यो मिल्यो भन्ने बेलामा अनि नेकपाका केही साथीहरूले अलिकति असन्तुष्टि जाहेर गर्नुभयो। अनि उहाँ निर्वाचन आयोगका केही सदस्य साथीहरूले हाम्रो पार्टीभित्र अलिकति समस्या हो, केही दिनपछि अलि विस्तारिन्छ र टाँसौँला भन्ने खालको कुराकानी गरिसक्नुभयो। र हाम्रो पार्टीले त्यो मैले पटक पटक भनेको थिएँ र पटक पटक मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो पार्टीले नेतृत्व छोड्न तयार भइसकेपछि वरिष्ठ उपाध्यक्ष हामीलाई हो भन्दाखेरि त्यसमा पनि सबै पदहरूमा लगभग सर्वसहमत भएको र केही पदहरू पनि मिलाएर लिएर गएको टाँस्ने बेलामा टाँस्न पार्टी मिलाएपछि टाँसौँला भन्ने खालको कुराकानी गर्नुभयो। मलाई आज अलिकति दुःख के लागेको छ भने अर्घाखाँचीमा राजनीतिक पार्टीहरू बिचमा जुन एकता थियो, राजनीतिक पार्टीहरू बिचमा जुन हरेक खालका विषयलाई लिएर हरेक खालका जस्तै खालको चुनौतीलाई पनि हामी बसेर छलफलको माध्यमबाट टुङ्गाउने गरेका थियौँ र मिलेका थियौँ, मिलाइएको थियो। तर अहिले यो नेकपाभित्र अहिले एकता भइसकेपछि यसभित्र एउटा डेन्जर मलाई लाग्छ, एउटा खतरनाक परिस्थिति निर्माण भएको हामीले महसुस गऱ्यौँ र कङ्ग्रेसलाई जसरी पनि साइड लगाएर कङ्ग्रेसको हैसियतलाई केही होइन, काङ्ग्रेस कोही पनि होइन भन्ने खालको जुन मलाई आफ्नो पार्टीको तर्फबाट मैले त्यो महसुस गरेँ। तत्पश्चात हाम्रो पार्टीको म सभापतिलाई अनुरोध गरेँ, सभापति अवस्था यो छ, हामीलाई बाइपास गरेर जान लागेका छन्, म पत्रकार सम्मेलन गर्दैछु भन्न भने कति बेला भन्नु दिउँसो गर्दैछु भन्न म सभापतिलाई पनि म जानकारी गराएँ। र मलाई के दुःख के लागेको छ भने जसरी नेपाली कङ्ग्रेसलाई अहिले पार्टी एकताको नाममा दम्ब उसको नाममा काङ्ग्रेसका साथीहरूलाई काङ्ग्रेस पार्टीलाई जुन साइड लाउने काम गरिएको छ, यसले प्रकारान्तमा यो पहिलो सङ्केत हो भन्ने मैले बुझेको छु। किनभने भोलिका दिनमा रेड क्रसका अधिवेशनहरू छन्, क्याम्पसका समिति निर्माण, क्याम्पसको व्यवस्थापन समिति निर्माण छ, धेरै कुराहरू अगाडि छन्। त्यसको लागि हामी काङ्ग्रेस पार्टी कहिले अत्तालिँदैन र जनता र न्यायको पक्षमा जति बेला पनि डटेर र खटेर लाग्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यो कुरा के क्लियर हुनुहोला भने काङ्ग्रेसले पद नपाएर बाहिरिएको नभन्नु होला, काङ्ग्रेसलाई साइड लगाइएको।
दुई तिहाईको अथवा बहुमतको आडमा साइड लगाउन खोजिएको हुँदा काङ्ग्रेसका हाम्रा होटल व्यवसाय समितिमा नजाने काङ्ग्रेसका साथीहरूको निष्कर्ष निस्केको हुँदा हाम्रो पार्टीको तर्फबाट होटल व्यवसाय समितिमा नजाने जानकारी गराउनको लागि यो आजको यो पत्रकार सम्मेलनको आयोजना गरेको हुँ। जे जति पत्रकार साथीहरू यहाँ सहभागी हुनु गर्न चाहन्छु र गम्भीर हुन पनि के आग्रह गर्न चाहन्छु, यो एउटा होटल व्यवसायी समितिको निर्वाचनमा काङ्ग्रेसलाई जसरी साइड लाउने उद्देश्यका साथ यो कार्यक्रम गरियो, यो तपाईँहरूको पहिलो सङ्केत हो भन्ने हाम्रो पार्टीको बुझाइ छ। भोलिका अगाडिका गतिविधिहरूमा पनि पार्टीले गम्भीर रूपमा यसलाई ध्यान लिएर जानेछ र अरू अन्य कामहरू, अन्य समिति निर्माणहरूमा पनि काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण हुने कुरा र गम्भीर सोचेर मात्र अगाडि बढ्ने कुरा चाहिँ पत्रकार साथीहरूलाई म आग्रह गर्दै जे
न्यून भएको कारण तपाईँहरूले स्थान नपाउनु भएको त होइन कतै?
होइन, हाम्रो पार्टीको चाहनै होइन कि होटल व्यवसाय समितिमा काङ्ग्रेस यो व्यवसायको पेसा, व्यवसायीहरूको पेसा हो, यसमा पार्टीको संलग्नता हुनुपर्छ भन्ने जरुरी छैन। गत वर्षहरूमा पनि अधिवेशनहरू भएका थिए, नोलाजी हुँदाखेरि पार्टीहरूलाई खबरै नगरिकन उहाँहरू चाहिँ अध्यक्ष हुनुभएको थियो। यति बेला पनि बोलाउनै पर्छ भन्ने जरुरी थिएन, तर बोलाइसकेपछि पार्टीले आफ्नो ठाउँमा अस्तित्व खोज्छ। कति थिए के थिए भन्ने कुरा सङ्ख्याको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ अरू पार्टीको, मलाई लाग्छ जनमोर्चा र कङ्ग्रेसको, मैले देखेको कङ्ग्रेस नेकपाको भन्दा अझ जनमोर्चाको यो बजार एरियामा होटलहरू बढी भएको हामीले महसुस गऱ्यौँ र त्यसमा कङ्ग्रेसको कति यहीँ बजारमा मात्र भएका 43 देखि 46 मत सङ्ख्या कङ्ग्रेसको रहेछ र अन्य गाउँदेखिका बाहिरको चाहिँ हामीले हिसाब किताब राखेनौँ, त्यो टाढाको आउँछन् आउन्नन्, आउँथे आउन्न त्यो थाहा भएन। 43 देखि 46 मत यही बजारमै रहेको हामीले पायौँ। अन्य पार्टीको पनि कसैको 38, कसैको 28, कसैको त्यस्तै मैले पाएँ। त्यो हाम्रो मत सङ्ख्याको कमीले अनि त्यो मत नपाएको कमीले अथवा कुनै
खासमा के बुझ्न खोजेको भने नेपाली काङ्ग्रेसले अन्तिमसम्म पनि पदको बारेमा गर्यो। मेरो बुझाइ मैले बुझेसम्म वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष दुईवटा सदस्यमा काङ्ग्रेस राजी पनि भयो होइन। तर जब अन्तिममा जुन देशमा बहुमत छ यो अहिले नेकपाले बहुमतको आडमा उनीहरूले चाहिँ अब काङ्ग्रेसलाई पनि पेलेर गए पनि हुन्छ भन्ने खालको बुझाइ भइसकेपछि उनीहरूले एक्लो ढङ्गले बनाइसकेपछि तपाईँले पद नपाएर यो रुवाई कराई गर्नुभयो भन्ने मेरो बुझाइ हो।
होइन, त्यो पटक्कै होइन। तपाईँ पनि एउटा पार्टीको जिम्मेवार मित्र हो, तपाईँले पनि आफै सोच्नुहोस्, आफै सम्झाउनुहोस्। काङ्ग्रेसलाई दिएका पदहरू काङ्ग्रेस कुनै नेकपाको भित्रको लडाइँ काङ्ग्रेस पार्टीले मिलाउने जरुरी होइन। नेकपा भित्रको लडाइँ मिलाउनको लागि काङ्ग्रेस पार्टीले यत्रो दिन त्याग गर्यो, यत्रो दिन चाहिँ ल तपाईँहरूको पार्टीभित्र आन्तरिक किचलो मिलाउनुहोस् भन्न भन्यो, तर अन्तिममा गएर आफ्नो नेकपाको आफ्नो आन्तरिक किचलो मिलाउने बहानामा कङ्ग्रेस पार्टीलाई दिएको पद, वरिष्ठ उपाध्यक्ष पद, नेतृत्व पछिको कङ्ग्रेस पद हो भन्न चाहिँ जुन भनियो त्यो पद काङ्ग्रेसलाई दिएन, निर्वाचन आयोगको सदस्यलाई सोधिएन, त्यो पद दिन सकिएन भनिएन, छलफलमा ल्याइएन। त्यो नेकपाको एउटा दम्भ हो, त्यो चाहिँ बहुमतको दम्भ, बहुमतको चाहिँ दम्भले भोलि आउन परिस्थिति राम्रो हुन्छ भन्ने सङ्केत गरेको मैले पाइनँ। त्यही कारणले पनि म पत्रकार साथीहरूलाई यो पार्टीको हाम्रो मत कमी भएर कुनै आक्रोश व्यक्त गर्न, पद नपाएर हामीलाई केही छैन, हामी फुल्ली सहयोग गर्न तयार छौँ। तर चाहिँ पार्टी गइसकेपछि पार्टीले आफ्नो स्थान खोज्नु, आफ्नो हैसियत खोज्नु हरेक पार्टीको त्यो स्वाभाविक धर्म हो।
होटल व्यवसाय सङ्घको पदाधिकारी अथवा सदस्यमा पार्टीले नै दाबी गर्नु कति स्वाभाविक हो तपाईँको बुझाइमा? पार्टीले नै दाबी गर्नु।
हामी चाहेकै होइनौँ त, पार्टीले चाहेकै होइन त, पार्टीले खोजेकै होइन त। तर चाहिँ गत वर्षहरूको अधिवेशनमा खोजेको थिएन, पार्टीहरू जान्नथे। अहिले गइयो, अहिले पार्टीले निम्ता गर्यो, अनि होटल व्यवसाय समितिले निम्ता गर्यो, सबै पार्टी गयौँ, सबैले शुभकामना व्यक्त गऱ्यौँ। अनि निर्वाचन समितिमा सबै पार्टीका चाहिँ एक एकजना मित्रहरूलाई सब उसले निर्वाचन मण्डलले उहाँहरूले होटल व्यवसायी साथीहरूले जो खोज्नुभयो हामीलाई मनोनित गर्नुभयो। अनि हामीलाई मनोनित गरिसकेपछि हामीले त्यो आफ्नो हैसियत, आफ्नो चाहिँ छलफल गर्ने क्रममा काङ्ग्रेस पार्टीले मलाई लाग्छ तपाईँले थाहा पाउनु नै छ, यो आज यस्तो भनौँ आवेगमा आएर भनौँ कि भन्ने तपाईँले सोध्नुहोला, भोलिका दिनहरूमा तपाईँले थाहा पाउनुहुन्छ। काङ्ग्रेस पार्टी जस्तो अर्काको पार्टी मिलाउनको लागि यत्रा दिन, यत्रा उद्घाटन सत्रदेखि आज गर्नुहोस् कति दिन भयो, त्यत्रो त्याग गर्ने पार्टीलाई आज बाइपास गरेर लिएर जान खोज्नु नेकपाको कहाँसम्मको धर्म हो र कहाँसम्मको राजनीति चरित्र हो, तपाईँ आफै बुझ्नुहोस्। भोलिका दिनमा पनि धेरै कुराहरू छन्, धेरै कुराहरू गरेर जान जरुरी छ। म त्यही भएर नेकपालाई अहिले पनि आग्रह गर्न चाहन्छु, नेकपाका साथीहरूलाई नेकपा भित्रको त्यो जुन योजना जुन काङ्ग्रेस पार्टीलाई जुन साइड लाउनको लागि जुन योजना बनाइयो र भोलिका दिनमा जो खतरनाक योजना छ, त्यो खतरनाक योजनाले नेकपालाई समेत राम्रो गर्ने पक्षमा छैन, त्यो मैले राम्रोसँग बुझेको छु।
ए यसको मतलब आजसम्मको सहमति सहकार्यको भावना तोडियो भन्ने आशय हो।
हामीलाई त्यो पूर्ण रूपमा हिजोसम्म जति सहमति सहकार्य गरेर पार्टी गएको थियो, पार्टी आयोसम्म मिलेरै गएको थियो। अझ अर्घाखाँचीमा अन्त पनि नमुना जिल्लाको रूपमा अर्घाखाँची प्रस्तुत भएको थियो सबै पार्टीको एकता। तर दुःख साथ भन्नुपर्छ, नेकपाको अर्घाखाँचीको एकतापछि एउटा योजनाबद्ध हिसाबले मिलेर पार्टी टाँस्न मात्र बाँकी रहेको कुरालाई ल्याएर एकाएक आफ्नो पार्टी मिलाउनको लागि काङ्ग्रेसले त्यत्रो त्याग गर्दा पनि अझ काङ्ग्रेसलाई साइड लगाएर जुन डिसिजन गरेर त्यहाँ टाँस्ने काम भएको छ, त्यसमा हाम्रो पार्टीका साथीहरू सहभागी नहुने कुरा म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु।
अब यो अहिलेको यो घटनापछि अब आगामी दिनमा हुने जिल्लामा अरू संस्थाहरू पनि छन्, अरू पनि छन्, त्यहाँ हुने गतिविधिमा पार्टीको भूमिका के रहन्छ? अब पार्टीले सहमति सहकार्यको माग गर्ने हो कि नमान्ने हो अबदेखि?
भोलिका दिनमा अबका दिनहरूमा हामीलाई त्यही शङ्का छ। म त्यही भने तपाईँलाई, यो पहिलो सङ्केत हो। यो जुन होटल व्यवसाय सङ्घ हो, यसले चाहिँ राम्रो सङ्केत गरेन, सङ्केत देखाएन। पार्टी यसमा गम्भीर छ। अब पार्टीले एउटा गम्भीर हिसाबले निर्णय गर्न बाध्य हुन्छ र पार्टीले गम्भीर हिसाबले पार्टीको बैठक बोलाएर, सभापतिले बैठक बोलाएर एउटा निचोडमा पुग्नुहुन्छ र अगाडि कसरी जाने, के गर्ने भन्ने कुरा पार्टीले त्यति बेलै निर्णय गर्नेछ। म अहिले तपाईँलाई सबै कुरा।